안녕하세요. सम्पूर्ण साथीहरू नमस्कार। म आज पनि फेरि हजुरहरूको लागि चाहिँ एउटा कोसेली ल्याएर आइसकेको छु, जुन हाम्रो च्याप्टर 40 को आइरहेको छ है। अब मैले तपाईँहरूलाई अलिकति स्पिडमा दिनमा दुईटा तिनवटा दुईटा तिनवटा गरेर अपलोड गर्नेछु है त। अलिकति कार्यव्यस्तताले गर्दाखेरि चाहिँ म रेगुलर रूपमा चाहिँ तपाईँहरूलाई भिडियो अपलोड गर्न सकेको छैन, त्यसको लागि चाहिँ अलिकति क्षमा चाहन्छु है। ओके, अब हामी सासिपका 40 च्याप्टरको अघि हेर्दैछौँ है त। ल, अब यहाँ हामी अगाडि बढ्छौँ। जस्तो यहाँनिर के छ हाम्रो ओन्जेर्यो भनेको छ है। ओन्जेर्यो अथवा ओन्जेर्योको साटो कहिलेकाहीँ अविको रूपमा आउँदाखेरि चाहिँ तपाईँहरू हामीलाई चाहिँ के पनि आउन सक्छ भनेपछि ओन्जेर्यो मात्रै नआएर ओन्जाजे पनि आउन सक्छ। के अरे ओन्जाजे, ओन्जाजे ओन्जेर्यो भनेको एउटै हो है, कच्चा पदार्थ अथवा कच्चा सामग्री हो है त। छेफुमुल मान्दुल्गी उये खिजो खिबोन जगुरो साइङ दैनुन छेरोरु माराम्निदा भने के रहेछ त, सामान बनाउनको लागि आधारभूत रूपमा प्रयोग गरिने पदार्थ के अरे सामग्रीलाई चाहिँ भनिन्छ के कच्चा पदार्थ भनेर अथवा कच्चा सामग्री भनेर है। एरुल थुर उदाहरणको लागि पाङ्गुल मान्दुल ते फिल मिलगारु मूल सङ सल्थाङ धुङ्गी वन्जेरो गा थोइल्सु इसै भने के त, उदाहरणको लागि फर इक्जाम्पल चाहिँ रोटी बनाउने बेलामा मिलगारु भनेको गहुँको पिठो, गहुँको पिठो है, गहुँको पिठो भनेको अब यो एउटा एक्जाम्पल भयो है। अब मकैको पिठो पनि होला है त, गहुँको पिठो, त्यसै गरी मूल पानी, त्यसरी के त चिनीहरू है, गुलियो बनाएर खाने हो नत्र यति दुईवटा भए, अनि चिनी आदि के त कच्चा सामग्री हुन सक्छन् भनेर भनेको छ है। यो चाहिँ के भयो हाम्रो कच्चा सामग्रीको कुरा आयो है। अब हामी सेकेन्डमा जान्छौँ, छप्सी छौल, छप्सी छौल है, छप्सी छौल र छन्जा छौल। अब अर्को छैन जस्तो लाग्छ, म यहीँनिर तपाईँहरूलाई बुझाउँछु है त। छन्जा छौल, अब यहाँ के छ भने हामीले चाहिँ थोरै ध्यान दिनुपर्ने कुराहरू चाहिँ पहिला छप्सीको हेरौँ। मुल्छे ए मुगेरुल छुक्चङ आगी उये थुगे ए छप्सी गा इनुन छौलो हानाएनन् मुल्छेरुल नोखो थारुन हानाएनन् फ्योजुन मुगेरुल नोवा फिग्यो हानुन फाङ्सीगुरु साइङ दैनुन साइङ हानुन गसिमनिदा भनेको चाहिँ यो चाहिँ सामानको तौल मापन गर्नको लागि दुईवटा प्लेट है, दुईवटा प्लेट भएको हो तराजुद्वारा एउटामा सामान राखेर र राखिन्छ र अर्को एउटामा चाहिँ के त स्तरीय सामान, स्तरीय सामान भनेको 1 केजी आधा केजीको ढक राखिन्छ नि है, त्यो ढक राखेर चाहिँ तुलना गर्ने तरिकाद्वारा चाहिँ प्रयोग गरिने कुरा हो भने चाहिँ त्यो के हो, छप्सी छौल हो, प्लेट होला है। तर छन्जा छौल भनेको पनि हुन त त्यस्तै हो, तर यहाँनिर प्लेट सेलेट राख्ने होइन, मात्र सामान राख्ने हो र त्यो चाहिँ के त हाम्रो अङ्कमा देखाउँछ है। सुच्चारो, सुच्चारो अब त्यो भनेको चाहिँ अब दुईटालाई कम्पेयर गर्ने, एउटा के त हाम्रो मानव 1 केजीको राख्यो, त्यसपछि अर्को उतापट्टि 1 केजीकै सामान राख्यो, त्यो बराबर भयो भने बल्ल ओके भयो है। तर यसमा चाहिँ के अङ्कहरू सुच्चारो, सुच्चारो, सुच्चारो के भन्छ, सुच्चारो अङ्कद्वारा है, अङ्कद्वारा चाहिँ के भन्छ, छेसिदैनुन दैनुन गत अङ्कद्वारा चाहिँ सङ्केत गर्ने कुरा हो है। यो चाहिँ के त फेरि छन्जा छौल है, त्यो इलेक्ट्रिक तराजु हो है। यसमा ध्यान दिने, अङ्कद्वारा देखाउँछ भने त्यो चाहिँ के भयो, छन्जा छौल भयो। अनि यो छप्सी छौल चाहिँ प्लेटमा चाहिँ दुईवटा कम्पेयरद्वारा है देखाउँछ भने त्यो चाहिँ के त छप्सी छौल भयो है त। चित्र त बुझिहाल्नुहुन्छ, यसमा अलिकति अङ्क र उसको कुरा बुझ्ने है। अनि अर्को छ हाम्रो छा, स्केल भयो है यो छा। अर्को छा चाहिँ के भयो, गाडी। अर्को छा के भयो हाम्रो, अर्को छा चाहिँ गाडी र चिया भन्ने भयो है, चिया भन्ने भयो। तर यो चाहिँ के त हाम्रो स्केल हो है, स्केल रुलर भन्छौँ हामीले। खेरिरुल छेनुन्दे सुनुन थुगिम्निदा भनेको छ लम्बाइ हो, लम्बाइ मापन गर्ने बेलामा चाहिँ प्रयोग गरिने औजार हो यो है। लम्बाइ चौडाइ सेन्टिमिटर देखाउने कुराहरूमा चाहिँ धेरै जसो के त छाको प्रयोग गरिन्छ है। अनि होनापकी अथवा फ्यापकी पनि भन्न सक्छौँ, फ्यापकी, फ्यापकी र होनापकी, फ्याफादा होनाफादा भने मिक्स गर्नु है त। होनापकिनन् थुगाजी इसाङे छेरेरुल ख्युनिरागे सङ्नुन्दे साइङदैनुन खिगेम्दा भनेको चाहिँ मेसिन हो, खिया होइन मेसिन हो है। मिक्सर चाहिँ के त अथवा दुई प्रकारभन्दा बढी सामग्रीलाई चाहिँ सन्तुलित रूपमा अथवा समान रूपमा भन्दा पनि भयो, समान भन्दा पनि भयो है, समान रूपमा मिसाउने बेलामा, सक्ता भनेको मिसाउने अथवा घोल्नु हो नि त है, मिसाउने बेलामा चाहिँ प्रयोग गरिने मेसिन हो भन्ने कुरा भएर दुईवटा के त दुईभन्दा बढी सामग्रीहरू चाहिँ सन्तुलित रूपमा जति राख्नुपर्ने हो त्यो आधारमा चाहिँ के त मिलाएर राख्ने कुरा नै के हो त हाम्रो मेसिन नै के हो, होनापकी अथवा ख्याप के भन्ने भयो है। अब हामी फनिय खेल्ली फसु भनेको छ बर्नियर क्लिपर्स भनेर हामीले पढ्छौँ है, बर्नियर क्लिपर्स। एउटा मेन कुरा यहाँनिर के बुझ्नुपर्छ भने हामीले ओनेङ गसुल छुक्चङ हानुन छुक्चङ हानुन छुक्चङ हानुन खिगु। ल हेर्नुहोस् त, एउटा मेन कुरा भनेको गोलाकार कुरालाई मापन गर्ने के हो यो? गोलाकार कुराको पनि अझ के त खिरी, खिरी रुल, खिरी रुल विशेष गरी लम्बाइ हो। तर कहिलेकाहीँ के त हाम्रो खिफी, गहिराई, आन्जिरुम, फाका चिरुम भन्ने पनि आउँछ है। ल हेरौँ, मेन कुरा भनेको गोलाकार वस्तुहरूमा लाग्छ यो है। कहिलेकाहीँ अब क्लिपर्स हेरेर हुन्छ, कसै लामोलाई पनि नाप्न त सकिन्छ है, नाप्नु आउने छैन, तर कम्पेयरमा आएन विशेष गरी के त गोलाकारतिरै जान्छ है। मुल्छे, खिरी, खिफी, आन्जिरुम, फाका चिरुम, चिरुम दुङ्गुल, छङमिरागे छुच्च हानुन थोगी मिदा भनेको चाहिँ यो भनेको चाहिँ सामानको खिरी भनेको के त लम्बाइ, खिफी भनेको गहिराई, गहिराई है, आन्जिरुम भनेको भित्री व्यास, भित्री व्यास, फाकाचिरुम भनेको बाहिरी व्यास, व्यास है, अनि फानछिरुम भनेको, फान्जिरुम भनेको अर्ध व्यास, अर्ध व्यास है, अनि छिरुम भनेको के त फेरि व्यास है। गोलो कुराहरू भनेको क्या है, गोलो कुरा आयो नि, गोलो कुरा आउने बित्तिकै फनिया खेल्ली फसु भनेर ध्यान दिने के। व्यास भनेको कसको हुन्छ? सर्कल हो कि होइन इङ्ग्लिसमा है। हो त्यो सर्कल चाहिँ केमा हुन्छ हाम्रो चाहिँ, सर्कल भनेको चाहिँ केमा हुन्छ भनेपछि व्यास हो अथवा गोलाकार वस्तुमा हुन्छ है। हेर्नुहोस् त, सामानको लम्बाइ गहिराइ पनि हुनसक्छ, अनि आन्जिरुम भित्री व्यास अनि बाहिरी व्यास आदि है, अथवा अर्ध व्यास, अनि त्यसै गरी व्यास है। के सूक्ष्म गरी, सूक्ष्म गरी भनेको एकदम केलाई केलाई है, सूक्ष्म गरी चाहिँ मापन गर्ने औजार हो भनेर हामीले सम्झिनु पर्यो। त्यो चाहिँ के हो त हाम्रो फनिया खेल्ली फसु है। अब छम्गाजे भनेको चाहिँ के त थप सामग्री, छम्गा आधा भनेको के त छम्गा आधा, छुगा आधा, छुगा र छम्गा भनेको थप भयो, थप भयो है, थप सामग्रीमा हेर्नुहोस् त, सिकफुम, उयाकफुम, वाजाङफुम दुङ्गे सङजिरोल खेसनागना फोजनागे उये सोर्याङ छम्गा हानुन मुल्चिरिमनिदा भनेको चाहिँ भनेको त खाद्यवस्तु, औषधि, ब्युटिसियन सामग्री आदिको गुणस्तर सुधार गर्नको लागि, गुणस्तर सुधार गर्ने भनेको उसको गुणमा चाहिँ गिरावट नआओस् भनेर, उसलाई टिकोस् भनेर है त हो। त्यो गुणस्तर सुधार अथवा के त भोजन आधारमा सुरक्षित गर्नको लागि चाहिँ सोर्याङ भनेको थोरै मात्रामा थप गर्ने पदार्थलाई के भन्छौँ हामीले? छमगाजे भनेर भन्छौँ है। ल छुल्जा भनेको छ, छुल्जा भनेको अथवा यसलाई छुल्चा भनेर पनि पढ्छौँ। छुल्चा, छा भनेको रमाइलो भयो, तर छुल्चा भनेको के त हाम्रो फेरि इन्चटेप भयो। अब इन्चटेप कस्तो हुन्छ डिटेलमा हेरौँ हामी। हङखङ, हङखप, फिनिल, खाङछल दुङ्गुरो, ती छरम, खिल्गे मान्दु र फेङ्सो एनोन मारा दुवत्तागा छेल्ते ए फुर सुनुन छारुन मारामनिदा भनेको छ। यो भनेको के त हङखङ भनेको कपडा, हङखप कपडा, फिनिल भनेको प्लास्टिक, प्लास्टिक, फिनिल भनेको के अरे प्लास्टिक, खाङछल भनेको के अरे स्टिल, स्टिल आदिद्वारा। ती भनेको के हो? ती भनेको के हो? ती भनेको बेल्ट, बेल्ट जस्तै बनेको घुमेको बेल्ट गोलो पारेर राखेको हुन्छ कि हुँदैन? हो त्यस्तै के त कसरी बुझ्ने? कपडा है, अनि प्लास्टिक अनि स्टिल आदिद्वारा बेल्ट जस्तै लामो गरी बनाएर, ठिक छ, लामो गरी बनाएर फेङ्सोए सामान्यतया अथवा सामान्य रूपमा चाहिँ मारा दुवत्ता, मारा थुदा भनेको के हो त? मारा थुदा भनेको बेरेर राख्नु है, बेर्नु, माल्दा भने बेर्नु है, बेरेर राखेपछि अत्ताका अत्ताका के त बेरेर राखेपछि नाप्ने बेलामा चाहिँ पहिला बेरेर राखिन्छ गोलो पारेर है, अनि नाप्ने बेलामा चाहिँ फेरि के त नाप्ने बेलामा चाहिँ खोलेर प्रयोग गरिने स्केललाई भनिन्छ, त्यो के त छुल्चा भनेर भनिन्छ है। ल अब हामी जाउँ कार्बनको बारेमा है त। थान्सो भनेको के अरे कार्बन है। ल सेङमेङ छेरुल, सेङमेङ छेरुल 이루는 중요한 원값이며 원료로 사용되거나 금속을 만들거나 थाइयामन्दु डायमन्ड वा हुगेनछरम थाइङान मुल्चिरुन मान्दुनुन्दे साइङानुन वन्सोइम्निदा भनेको छ। यो भनेको चाहिँ के हो भनेपछि सजीव प्राणीहरू इरुदा भनेको है, प्राणीहरूलाई जोड्ने अथवा निर्माण गर्ने है। इरुदा भने जोड्न त जोड्ने भने के त यहाँ बनाउने वा अब के भन्ने होला, प्राण राख्ने के, जोगाउने भनौँ न अब यहाँ जोगाउने सजीव प्राणीहरूलाई है। जस्तो मान्छेलाई भनेपछि के त सजीव प्राणीहरू भनेको के, वनस्पति कार्बन डाइअक्साइड ग्यास लिन्छ, अक्सिजन फ्याँक्छ नि, हो त्यो भनेको है। सजीव प्राणीहरूलाई जोगाउने महत्त्वपूर्ण के हो यो वनगाप्सी है, मूल्यवान तत्त्व हो है, मूल्यवान तत्त्व हो र इन्धनको रूपमा प्रयोग गरिने धातु बनाउने वा डायमन्ड हिरा र यो चाहिँ ग्रेफाइट भन्ने एउटा तत्त्व है। ग्रेफाइट जस्ता विभिन्न पदार्थ बनाउने बेलामा प्रयोग गरिने वन्सो तत्त्व हो। के हो रे साथीहरू, एकचोटि फेरि भनिदिन्छु। सजीव प्राणीहरूलाई जोगाउने महत्त्वपूर्ण मूल्यवान तत्त्व र हो र इन्धनको रूपमा प्रयोग गरिने वा धातु बनाउने बेलामा वा हिरा र के त ग्रेफाइट जस्ता विभिन्न पदार्थ बनाउने बेलामा प्रयोग गरिने के हो यो वन्सो तत्त्व हो है। यो थान्सो भनेको चाहिँ त्यो है त, यसरी आउन सक्छ। अब जाउँ सक्थान कोइला भनेको छ है। सक्थाङुन खोदे सिङमुलदुरी, सिकमुल होइन सिङमुलदुरी ओरेन सिगान तोङान ताङसोगेस एल्गा आम्नेगुल फादा फेन्सङ दोएन खायनसङ आमसक इम्निदा भनेको छ। कोइला चाहिँ परम्परागत अथवा प्राचीन है, प्राचीन अथवा परम्परागत वनस्पतिहरू हो, वनस्पतिहरू लामो समय अवधिभर जमिनभित्र ताप र दबाब, ताप र दबाब भनेको प्रेसर थिचिने है, ताप र दबाब के रे, ताप र दबाब प्रेसर प्राप्त गरेर फेन्सङथेन भनेको परिवर्तन हुनु, परिवर्तन भएको ज्वलनशील जल्ने ज्वलनशील चट्टान हो, चट्टान हो। के भनेको छ फेरि एकचोटि ध्यान दिने। कोइला चाहिँ प्राचीन वनस्पतिहरू अथवा पुराना वनस्पतिहरू लामो समय अवधिभर जमिनभित्र तापक्रम र अथवा तातो र दबाब प्राप्त गरेर, ताप र चाप भनेको के, दबाब भनेको के चाप, ताप र चाप प्राप्त गरेर परिवर्तन भएको ज्वलनशील चट्टान भनेको के हो त सक्थान हो, कोइला हो। योबाट हामी विभिन्न धातु खनिजहरू बनाउँछौँ है त।